안녕하십니까। आज म चौथो च्याप्टर पढाउन गइरहेको छु र तेस्रो च्याप्टरसम्म लगभग धेरै कुराहरू बुझिसक्नु भएको छ भन्ने मैले आशा राखेको छु। ल फेरि पनि भन्छु, म अवन्ती एकेडेमीबाट हरि बस्नेत। यहाँहरूको सबैको दिन शुभ रहोस्, राम्रो रहोस्। आज चौथो च्याप्टरकोमा हामीले पढ्नुपर्ने कुरा चाहिँ के छ भने थोङजाक्वा सानो, थोङजाक्वा र भन्दाखेरि थोङजाक्वा सानो भन्न सकियो। थोङजाक भनेको कार्य, यसलाई हामी कार्य पनि भन्न सक्छौँ, यसलाई काम पनि भन्न सक्छौँ। थोङजाक भन्ने साथै काम, कार्य। र सामुल भनेको चाहिँ यसलाई हामीले वस्तु भन्न सक्छौँ, सामान भन्न सक्छौँ है, यो अफिसियल सामान भन्न सक्छौँ। यो हरेक ठाउँमा कस्तो अवस्थामा यो मिनिङ आउँछ त्यस्तो अवस्थामा हामीले लाउन पाउँछौँ। र हामी आज के कार्यमा के कुरामा पढ्ने रहेछौँ चौथो च्याप्टरमा भन्दाखेरि कार्य अथवा काम सम्बन्धीको कुरा र वस्तुसँग सम्बन्धित रिलेटेड कुराहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। अब हेरौँ, 지금 뭐예요? अहिले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने अर्थ लागेको है। 지금 뭐예요? अहिले के गर्दै हुनुहुन्छ अरे? अनि सपिङ हो भनेको म सपिङ गर्दैछु, सपिङ गर्छु भन्ने अर्थ लाग्छ है यो। जस्तो हामी कहिलेकाहीँ चाहिँ यो भाषागत रूपमा चाहिँ के बुझ्नुपर्छ भन्ने तपाईँहरूले सधैँ जतिखेर पनि जहिले पनि ठ्याक्कै ग्रामेटिकल कुरा ट्याक्कै मिल्छ भन्ने चाहिँ भावना राख्नु हुँदैन है। अब मुनपमा छ व्याकरणमा हामीले पढ्ने कुरा के रहेछ? आयो अयो। यो आयो र अयो जब तपाईँ हामी यो कोरियन भाषाको ग्रामेटिकल रूपमा जान्छौँ त्यतिखेर हामीले इन्फर्मल वाक्य बनाउने तर्फतिर हामीले पढिसकेका छौँ। आयो अयो एयो हेयो सबै पाँचवटा राखेका हुन्छौँ। तर नर्मली के बुझ्नुपर्छ भन्दा जब यो दुईवटा कुरा आएको छ भने हामीले जहिले पनि बुझ्नुपर्छ पाँचवटै कुरा हो भनेर बुझ्नुपर्छ है। आयो अयो पनि हो, ययो पनि हो, एयो पनि हो र हेयो पनि हो। आयो र अयो आउनु भनेकै पाँचवटा कुराको सिस्टम बनेर आएको छ। यो पाँचवटा कुरालाई हामीले जान्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यस्तै उल र रुल भनेको हामीले लाई है, यो लाई भयो, यो आयो अयो भनेको कुरा के भयो त भन्दा छ, छु, छिन, छौँ, छन् र नु हुन्छ भन्ने कुरा हुन्छ भनेर तपाईँले बुझिसक्नु भएको छ। र यो हुनु र हिजो हामीले फर्मुला गर्दाखेरि भिएसटीको प्लस पनिदा र सुम्निदा लाउनेको नियम र यो नियम एउटै कुरा हो। यो लाउनु र यो लाउनु मिनिङ एउटै हो, हामीले लाउने फरक छ। यो फर्मलमा गयो, यो इन्फर्मलमा गयो, फरक त्यति मात्रै हो। र रुल उल भनेको लाई हो। यो लाई भन्ने शब्द भनेको तपाईँले सब्जेक्टलाई पनि लाउन सक्नुहुन्छ, अब्जेक्टलाई पनि लाउन सक्नुहुन्छ, जहाँ तपाईँलाई लाई चाहिन्छ त्यहाँ आवश्यक अनुसार लाउन सक्नुहुन्छ लाई। र हामी थाहा छ उल र रुल लाउँदा पनि है भलिनी भएको नाउन अथवा प्रोनाउन सब्जेक्ट जे कुरालाई छ यो भलिनी भए रुल र कन्सोनेन्ट रुल लाउनुपर्छ। यसले दिने भनेको लाई हो। यो लाई भन्ने शब्द सब्जेक्ट कुनै पनि व्यक्ति विशेषमा पनि लाउन सक्नुहुन्छ आवश्यक पऱ्यो भने, वस्तु विशेषलाई लाउन सक्यो, ठाउँ विशेषलाई जहाँ पनि तपाईँले लाउन सक्नुहुन्छ। यसरी बुझ्नु पऱ्यो है। त्यस्तै अब यो च्याप्टरमा हामीले शब्दार्थ के पढेर छौँ भने इल्साङ ख्वाल्यन थोङजाक थोङसा भन्छ। इल्साङ भनेको जीवन है, जीवन, यो हामी दैनिक जीवन भन्नुभन्छ। इल्साङ ख्वाल्यन भन्यो भने दैनिक जीवन अथवा जीवनसँग भनेको, ख्वाल्यन भनेको सम्बन्धित है, जीवन दैनिक जीवनसँग सम्बन्धित। थोङजाक थोङसा, थोङजाक भनेको के त कार्य, कार्य सम्बन्धीका, थोङसा भनेको क्रिया है। जस्तो दैनिक जीवनसँग सम्बन्धित चाहिँ थोङजाक भनेको कार्य, कामसँग सम्बन्धित क्रियाहरू के के छन् त्यसको बारेमा हामी पढ्छौँ। त्यस्तै इल्साङ ख्वाल्य मेङ्सा भन्छ। इल्साङ भनेको दैनिक जीवनसँग सम्बन्धित, ख्वाल्यन भनेको सम्बन्धित, मेङ्सा भनेको नाम है। नाम भनेको चाहिँ नाउन है, हामी नाम भन्दा नाउन भनेर झुक्न सक्छौँ। नाम हुन त कुरा उस्तै हो, नाउन भनेको चाहिँ कुनै पनि कुरालाई चिनाउने चिज, त्यसलाई हामी नाउन भन्छौँ।
है। अब त्योसँग सम्बन्धित कुराहरूका चाहिँ शब्दार्थहरू पढ्छौँ है। त्यस्तै मुनवा र छङ्मो पढ्ने कुरा के रहेछ भन्दा हाङ्गुके छ्वासिक मुनवा। हाङ्गुके भनेको कोरियाको भयो, कोरियाको। छ्वासिक भनेको भुइँमा बस्ने भन्ने है, भुइँमा बसेर खाने है। यो सिक, यो हामीले थाहा छ तपाईँलाई, छ्वासक भनौँ भने भुइँमा बस्ने, बस्ने सिट भन्ने अर्थ लाग्छ। सकको ठाउँमा चाहिँ सिक आउने साथै खाने भन्ने अर्थ लाग्यो है। भुइँमा बसेर खाने मुन्वा भनेको संस्कृति है। हामी यी बारेमा चाहिँ हामी पढ्ने छौँ है। जस्तो कोरियामा चाहिँ विशेष गरेर तपाईँलाई थाहा भइसकेको छ, छ्वासिक सिक्ताङतो मानिस है, भुइँमा बसेर खाने रेस्टुरेन्ट पनि धेरै छन्। र छ्वासिक यो हामीले कुर्सीमा बस्नु पऱ्यो भने इप्सिक हुन्छ है। यो इप्सिकको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि टेबलमा बसेर खाने, टेबलमा बसेर खाने भन्ने अर्थ लाग्छ। टेबलमा भन्दा कुर्सीमा है, टेबलमा भनेको उल्टो भन्ने, कुर्सीमा बसेर खाने भन्ने अर्थ लाग्छ। कुर्सीमा बस्ने इप्सिक भनौँ भने। अब छ्वा दुईटै कुरा हेरिहाल्नुहोस् है। छ्वासक भनौँ भने चाहिँ सिटमा बसेर हामी यात्रा गर्छौँ। अब यो छ्वासकमा फेरि इप्सक भन्नुभयो भने तपाईँ इप्सक भन्नु भने सक आउने साथै चाहिँ के त उभिएर यात्रा गर्छ नि हामी, गाडीतिर जानु, रेलतिर जानु, उभिएर सिट पाइएन भने चाहिँ इप्सक। तपाईँहरू कोरियामा जानुभयो भने, सौलतिर कहीँ जानुभयो भने, ट्रेनतिर हेर्नुभयो भने छारीका कुन्ना सम्निदा, छ्वासकी अपसम्निदा, इप्सक मानिस सम्निदा भनेर देख्न सक्नुहुन्छ। उभिएर जाने ठाउँ मात्रै छ, सिट चाहिँ छैन भने त्यस्तो ठाउँ पनि देख्न सक्नुहुन्छ। र यसरी हामी कोरियामा कोरियाको एउटा संस्कार छ, त्यो संस्कार मध्येमा एउटा कोरियामा भुइँमा बसेर खाने अथवा खाना खाने सिस्टम चाहिँ कस्तो छ त्यो बारेमा हामी पढ्छौँ है। अब यसलाई हामी तल हेरौँ। भागसुक मोक्पेमा हेर्नुहोस् त, सिकाइको उद्देश्यमा हामीले यो च्याप्टरमा हामी के सिक्दैछौँ भने हागो इन्नन इरुल भनेको, हागो इन्नन भनेको गरिरहने, गरिरहेको भनेको है। हागो इन्नन इरुल मालासुसुमिदा, गरिरहेको कामलाई मालासुता भनेको कुरा गर्न सकिन्छ अरे। तपाईँले के काम गरिरहनु भएको छ? यो गो इन्नन भन्ने साथै प्रेजेन्ट कन्टिन्युस भयो, यो आइएनजी फर्म हो, तपाईँलाई थाहा छ। र हागो इन्नन इरुल मालासुता भनेको चाहिँ गरिरहेको कामको बारेमा चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। त्यस्तै मोसुल हानन्जी, मोसुल हानन्जी के कुरा गर्ने हो, के गर्ने हो भनेर मुतको सोधेर थेदा सुइता भनेको उत्तर पनि दिन सकिन्छ। मोसुल हानन्जी के गर्ने हो भनेर, नन्जी नन्जी थाहा होला तपाईँलाई, हो भनेर भन्ने अर्थ लाग्छ यहाँ चाहिँ, हो भनेर। मोसुल हानन्जी, मोसुल हानन्जी के गर्ने हो भनेर मुतको सोधेर थेदा सुइता उत्तर दिन सकिन्छ है। हामी तपाईँलाई मैले बारम्बार भनेको कुरा, हामी जुन साथीहरू कोरियन भाषालाई पर्फेक्ट भएर पास गरेर कोरिया जान खोज्नुहुन्छ, उहाँहरूले त्यो मिनिङलाई एउटै मिनिङ लाग्छ भनेर भर पर्ने साथीले कहिले पनि पास गर्न सक्दैन। अवस्था अनुसार त्यो क्रियाहरूलाई परिवर्तन गर्न सक्नुपर्छ है, अवस्था घुमाउन सक्नुपर्छ। जहाँ जुन अवस्थामा पनि हो त्यही मिनिङ लाग्ने। जस्तो मैले उदाहरण दिन्छु तपाईँलाई, कहिलेकाहीँ बुथ माने बाट भनेर हामीले पढिन्छ कहिलेकाहीँ हो। जस्तो ओनुल बुथ खोङ्बु हागेसम्निदा, हागेसम्निदा अथवा हागेसयो गरिएको भने यहाँ हामीलाई थाहा छ कि बुथ लाउने साथै यो बुथ भनेको समयमा बाटदेखि सुरु हुन्छ हो। अब काहीँ काहीँ तपाईँले के भन्नुहुन्छ, यही बुथलाई हेर्नुहुन्छ भने अब शिक्षा बुथ मग भनेर आउनु सक्छ। यो कुरा तपाईँले काहीँ काहीँ भेटाउनुहुन्छ। शिक्षा बुथ मग भनेको चाहिँ पहिला यो बेलामा चाहिँ के भनेर आउँछ, खानाबाट चाहिँ सुरु गर्नुहोस् है। पहिला सुरुमा चाहिँ खाना खानु चाहिँ सुरु गर्नुहोस् है, पहिले भात खाएर सुरु गर्नुहोस् भन्ने अर्थ लाग्छ। फेरि यहाँ चाहिँ प्रपर बाटाबाट भयो। यहाँ चाहिँ भनेको पहिलो काम चाहिँ खानाबाट सुरु गर्नुहोस् भन्ने अर्थ हो। त्यसरी लाग्छ। त्यसरी हामी कतिपय मैले कतिपय भिडियोहरू मैले हेरेको छु साथी हो, र सरले पढाउनुहुन्छ, सरले पछि एउटाले कमेन्ट गरेको हुन्छ, ए यो त यस्तो हुन्छ नि सर भनेर हामी कहाँ कुन युगमा छौँ, कसरी छौँ भनेर हेर्नुपर्छ, कुन शब्दमा छौँ भनेर हेर्नुपर्छ। जस्तो कुनै पनि पढाउने टिचरहरूले नजानिकन नबुझिकन हतपत पढाउनुहुन्न। हाम्रो बानी के छ भने जे छ, जे सिकेका छौँ त्यही कुरालाई मात्र फलोअप गर्ने, अरू कुरा हुन्छ कि भनेर नभन्ने। त्यसो गर्दा के हुन्छ भन्दा तपाईँको घमण्डपनले आफै बिग्रिन सक्छ। त्यसैले समय र परिस्थिति अनुसार कुन शब्दहरू कसरी आएका छन् भनेर तपाईँले हेर्ने बानी पनि गर्नुहोस्। सधैँ शब्दहरू एउटै बनेर नआएको पनि हुनसक्छ भन्न खोजेको है मैले चाहिँ। अब हामी जाउँ औयुमा। 일상 관련 동작 동사 भनेको छ। तपाईँ अघि नै मैले भने 일상 भनेको अघि नै लेखिसक्यो। 일상 भनेको चाहिँ दैनिक जीवन भन्न खोजेको, दैनिक जीवनसँग 관련 भनेको सम्बन्धित भएको, 동작 भनेको कार्य, 동작 भनेको काम कार्यका, 동사 भनेको क्रिया। अघि नै मैले लेखेको छु यो दैनिक जीवनसँग सम्बन्धित कामसँगका क्रियाहरू के के छन् भन्दा जस्तै इरादा भनेको काम गर्नु, इरादा माने काम गर्नु। यो काम गर्नु भन्ने साथै के भयो तपाईँको जिन्दगीसँग सरोकार। 공부하다 भने अध्ययन गर्नु, अध्ययन गर्नु। यो माथि लेखिहाल्नु एकचोटि हो। दैनिक जीवनसँग सम्बन्धित हो कामसँगका कार्यका क्रिया है, यसरी लेखिहाल्नुहोस्। जस्तो इरादा भने काम, 공부하다 भने अध्ययन गर्नु, 운동하다 भनौँ भने कसरत गर्नु,
त्यो पो सहिलो हो किताब पढ्नेलाई, घर पढ्नेलाई त हामी बेसी किताब
전화하다 भनौँ भने फोन गर्नु,
घर मात्र पढ्ने हो भने किताब किताबको मिनिङ अब त्यही चाहिँ माधाम्य भनेको उता बुझेन भनेर माधाम्य चाहिँ भन्नु भनेर मात्रै
요리하다 भनौँ भने खाना बनाउनु, खाना बनाउनु, सपिङ आदा सपिङ गर्नु, सुइदा आराम गर्नु, छादा सुत्नु, खादा जानु, ओदा। यसरी मेरो दैनिक जीवनमा एउटा दिनमा गर्न सकिने कुराहरू यही हुन्। धेरै जस्तो काम गरिन्छ, अध्ययन गरिन्छ, उन्नयन गरिन्छ है, छनमा फोन गरिएला, खाना पकाएला, सपिङ गरेला, सिधा आराम गरिन्छ, सुतिन्छ, गइन्छ, आइन्छ। हाम्रो दैनिक जीवनमा चाहिँ यी कुराहरू चाहिँ अपरिहार्य छन्, गरि नै रहन्छ भन्ने अर्थमा बुझियो। अब यो तपाईँलाई टिप पनि दिएको छ, खादा ओदानन, खादा माने जानु भन्ने क्रिया र ओदा भन्ने आउनु भन्ने क्रिया चाहिँ छाङ्सो थगी अथवा प्लस ए वा हामके साङ्यो भनेको ठाउँसँग ठाउँमा ए राखिन्छ, ए भनेको मा राखिन्छ, अनि त्योसँग चाहिँ हामके भनेको सँगै साई भयो भनेको प्रयोग गरिन्छ है। यो शब्द जहिले पनि के हुन्छ अरे भने खादा र ओदा भन्ने शब्द चाहिँ जहिले पनि एउटा कुनै पनि ठाउँमा कि गइन्छ कि आइन्छ, तर त्यो ठाउँमा विशेष गरी के राखिन्छ अरे भन्दा ए भन्ने चाहिँ राख्नै पर्छ अरे।
오른쪽으로 왼쪽으로
चिबे खायो,
한 바퀴 올려주시면 한 바퀴 한 바퀴 한 바퀴 한 바퀴
चिबे खायो हो। यो भनेको के भयो त? छाङ्सो ठाउँ हो, चिप भनेको ठाउँ हो नि त, घर हो, घरमा जान्छु हो।
뒤로 돌아보세요.
जस्तै हागोने वायो हो, हागोन भनेको एउटा ठाउँ हो, हागोने वायो इन्स्टिट्युटमा आउँछु।
왼쪽으로 돌아보세요. 오른쪽으로 돌아보세요.
यो बेलामा चाहिँ खादा र ओदा भन्ने विशेष गरेर यसले देखाउन खोजेको, तपाईँलाई टिप दिन खोजेको कुरा के हो भने खादा र ओदा भन्ने क्रिया चाहिँ जहिले पनि विशेष गरेर ठाउँकोलाई तोक्दाखेरि अथवा ठाउँको लोकेसनमा ए भन्ने चिजमा राखेपछि बढी प्रयोग गरिन्छ भनेर देखाइदिन्छ।
뒤로 돌아 뒤로 돌아 오른손 내리세요.
अब यो खाली ठाउँहरू चाहिँ तपाईँले आफैले गर्नुहोस् है, यो केही पनि छैन। अब यहाँ हेरौँ, आयो र अयो भन्ने कुरा के लाइन्छ र कसरी लाइन्छ भन्ने कुरा अनुभव दिएर चाहिँ यसलाई हेरौँ।
뒤로 한번 가세요. 제자리로
मैले अघि नै भने आयो, अयो, यो, यो, अनि के लाग्छ?
행동이에요.
यो लाग्छ।
할 거니까
यो भनेको अघि नै भन्यो के को लागि युज गरिन्छ हामी?
네, 다 외우셔서
छ, छिन्, छौँ, छन्, नु हुन्छ भन्ने अर्थ लाग्छ। र विशेष गरेर हामीले यो शब्द लाउँदाखेरि यसलाई हामीले फर्मल इन्फर्मल पढिसकेका छौँ। फर्मलमा लाउनु पर्यो भने बनिदा र सुम्निदा लाइन्छ हो। यो भिएसटीमा बनिदा र सुम्निदा लाइन्छ, बनिदा र सुम्निदा भन्ने लाइन्छ। यसको मिनिङ र यसको मिनिङ एउटै हुन्छ, यसले दिन्छ अर्थ एउटै दिन्छ। यो पनि सबै भिएसटीको पछाडि लाग्ने चिजहरू हुन्। फरक के छुट्याउनु पर्यो तपाईँले भने बनिदा र सुम्निदा लाउँदाखेरि चाहिँ फर्मल बन्छ, यही कुराको फर्मल बन्छ, अलिकति रेस्पेक्टेड शब्द बन्छ। यो लाउँदाखेरि अलिकति कम रेस्पेक्टेड लाग्छ, तर दुइटै चिजहरू चाहिँ रेस्पेक्टेड नै हुन्, दुइटै जुन युज गरे पनि केही फरक पर्दैन। र यो लाउँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दा क्रियालाई दुईवटा भाग, जस्तो बनिदा र सुम्निदा लाउँदा क्रियालाई दुई भागमा मात्रै छुट्यायौँ हामीले, भएल भएको नभएको, फाच्ने भएको नभएको, अनि र भएकोलाई एउटा हामीले छुट्यायौँ। अब यहाँ आउँदा चाहिँ हामीले क्रियालाई पाँच भागमा छुट्याउँछौँ, यहाँ चाहिँ ग्रुप छुट्याउँछौँ। आयोलाई कस्ता प्याटर्नको लागि आयोलाई दिने, कस्तो प्याटर्नलाई अयोलाई दिने, कस्तो प्याटर्नलाई यलाई दिने भनेर हामीले छुट्याएर गर्ने गर्छौँ। अब यसको डिफिनेसन हेर्नुहोस्। आयो अयो आयो र अयो भन्ने चिज चाहिँ थोङ्सा भनेको तपाईँलाई थाहा छ क्रिया, ह्यङसा भनेको क्रिया विशेषण, क्रिया विशेषण भन्छौँ हामी हो। मा ह्यङसाए भनेको क्रिया विशेषणमा पुच्छ, यो पुत्था भने थाहा छ नि तपाईँलाई होइन, टाँस्नु, टाँसेर भन्यो, टाँसेर भन्ने पनि भयो, जोडेर। अब पुच्छ फिग्यक्सिक, फिग्यक्सिक भनेको चाहिँ अनौपचारिक भन्छौँ हामी, अनौपचारिक, हामी इङ्ग्लिसमा भन्दा यसलाई इन्फर्मल भन्छौँ है, अनौपचारिक अथवा इन्फर्मल। जस्तो ख्याक्सिक भनौँ भने चाहिँ औपचारिक हो, फिग्यक्सिक भनौँ भने चाहिँ अनौपचारिक। साङङ एस भनेको अवस्थामा, अवस्थामा थुन्नन सारामोल भनेको जुन मान्छेले सुन्छ त्यो सुन्ने मानिसलाई नोपिमेन्स भनेको उच्च, उच्च आधारार्थी गराउँदै है, उच्च आधार्थीको कुरा गराउँदै मुन्जामुल वाक्यलाई कुत मेजुल भन्छ। यो कुत मेजुल भनेको चाहिँ अन्तिममा, अन्तिममा हो। अब यो अन्तिममा, अब यसलाई भन्दा चाहिँ अन्तिम समयमा, अन्तिम समयमा सायङान्दा भनेको प्रयोग गरिन्छ भन्छ। जस्तो यो चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दा सलम्यङ भनेको बयानको लागि प्रयोग गरिन्छ अरे, कुनै चिज वस्तुको लागि हामीले बयान गर्नु पर्यो भने प्रयोग गर्न सकिन्छ अरे यसलाई। छिलमुन भनेको प्रश्न गर्नु पर्यो भने प्रयोग गर्न सकिने भयो, तपाईँलाई थाहा छ यो। जस्तो आयो खायो गर्यो भने खायो भनेर प्रश्न पनि गरिसकियो, खायो भनेर उत्तर पनि गर्न सकियो। हामीले सलम्यङ बयानको लागि, छिलमुन प्रश्नको लागि, म्यङर्यङ भनेको आदेशको लागि, अनि योछङ भनेको अनुरोधको लागि हो, अनुरोधको। साङवाङ एस भनेको अघि नै लेख्यो, साङवाङ भनेको अवस्थाबाट मधु सबै साइमाल सुइता प्रयोग गर्न सकिन्छ अरे। हामीले आयो अयो भन्ने कुरा अहिले पनि बुझ्नुहोस्, आयो अयो भए पनि बनिदा सुम्निदा भए पनि कुरो एउटै है। अब बनिदा सुम्निदामा चाहिँ एउटा के चाहिँ कुरा मिल्दैन भन्दाखेरि प्रश्न चाहिँ गर्न मिल्दैन, किनकि हामीले बनिका र सुम्निका लाउनुपर्छ त्यहाँ चाहिँ। यसमा चाहिँ सबै कुरा मिल्यो, बयान गर्न पनि मिल्यो, प्रश्न गर्न पनि मिल्यो, आदेश गर्न पनि मिल्यो, अनुरोध गर्न पनि मिल्यो, र यस्तो अवस्थामा सबै ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भनेर यसले उल्लेख गरेको कुरा। अब हामीलाई थाहा छ आ र ओ छ भने आयो लाउने, छादा भए छायो भयो, अ उ इ डट छ भने अयो लाउने, सुइदा छ भने सुयायो भयो, त्यस्तै हादा छ भने यो गर्ने, खोङको आधा र खोङको यो भनेर गरियो। त्यो दुईटाको चाहिँ यसले उदाहरण यहाँ दिएको छैन, त्यो तपाईँले लगभग थाहा पाउनुभएको छ। तपाईँले के थाहा पाउनुभएको छ, जस्तै मासिदा छ भने के गर्नुपर्छ त, मास्य यो गर्नुपर्छ। इनिङ भयो भने मास्य गरिन्छ धेरै जस्तो।
त्यस्तै फोनेदा माने पठाउनु छ भने यो यही नि भनेर मैले भनेको छु, यही हो। यो फोनेदा छ भने यसलाई हामीले डाइरेक्ट फोनेयो भन्न सकिन्छ। यसरी चाहिँ हामी 5 टाइप्सबाट चाहिँ बनाउन सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। त्यस्तै अब खालु सिनन छायो, खालुजी चाहिँ सुत्नुहुन्छ अथवा सुत्छ भन्नु मिल्यो। फोङ सिनन गिर्यो, फोङजी चाहिँ काम गर्नुहुन्छ। युसुफु सिनन खोङ्गो, युसुफुसी चाहिँ अध्ययन गर्नुहुन्छ भन्ने गरेको छ। यसलाई पनि तपाईँले थाहा पाउनु भएको छ। अब यो फोगीमा गएर हेर्नुहोस् कुनलाई कुन मिल्छ भन्ने। खादामा आयो लागिहाल्छ, खायो हुन्छ। ओदामा पनि आयो लाएर वायो हुन्छ, यो पनि तपाईँलाई थाहा होला। खायो, यो खा प्लस आ यसरी, यसलाई हामीले ओ प्लस आ is equal to ओ र आ जोडेर वायो गरेको यो पनि थाहा होला। सुइदालाई सुयायो गरिहाल्यो, सुयायो भनेको आराम गर्छु भन्ने अर्थ लाग्यो। छादालाई छायो गरियो, छनु आधालाई यो हेयो लाउने लास्टमा, खोङ्गो आधालाई पनि हादा आएपछि हेयो लाउने। अब यसरी चाहिँ तपाईँले सबै कुराहरू बनाउन सक्नुहुन्छ, यो तपाईँले जानिसक्नु भएको छ। अब यो थेवा चाहिँ तपाईँहरूले नै आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ है, केही पनि छैन। अब थेवाइमा हेर्नुहोस् त, छिन्सु, यो छिन्सुले भन्छ दारासिनन मोयो, दारासी चाहिँ के गर्दै हुनुहुन्छ भन्न खोज्यो। फोङले भन्छ दारासिन यो, दारासी चाहिँ के गर्दैछ त, खाना बनाउँदैछ अरे। अनि छिन्सुले भन्छ निच्छा नान्सिदो यो, निच्छा दिन पनि चाहिँ खाना पकाउनुहुन्छ। अनि फोङले भन्छ हामी होइन, निच्छा नान्सिनन उन्देको है। निच्छा नान्सी चाहिँ के गर्नुहुँदैछ त, एक्सर्साइज गर्दै हुनुहुन्छ अथवा व्यायाम गर्दै हुनुहुन्छ भनेको छ है। अब यसरी वार्ता गरेका छौँ। अब यहाँ हामीले लेखेको छ, यहाँ लेखेको छ हामीले हेरौँ, मो भनेको के हुन्छ, के मोनन, मो चाहिँ मोरुनन सासिरिना, मोरुनन भनेको थाहा न, मोरुनन भनेको थाहा, मोरुदाबाट मोरुनन है, थाहा नहुने अथवा नभएको। सासिरिना, सासिर भनेको तथ्य, बयान भन्छौँ, तथ्य वा भनेको है, तथ्य बयान जे भने पनि हुन्छ वा। अनि सामुल उल मुरुल्ते, सामुल भनेको के रहेछ त, सामुल भनेको वस्तु, चिज, वस्तु है, वस्तु अथवा चिज। सामुल भनेको चिजलाई मुरुल्ते भनेको सोध्ने बेलामा साङहान्दा भनेको प्रयोग गरिन्छ। यदि हामीले मो भन्ने चिजलाई प्रयोग गर्दै हुनुहुन्छ भने मो भन्ने कुरा भन्ने आउने साथै तपाईँलाई जुन कुरा थाहा छैन त्यो थाहा नभएको कुरालाई युज गर्ने है। जस्तै के त अब यहाँ के भयो भने हामीले मो भन्ने कुरालाई चाहिँ मोरुनन सासिरिना भनेर फेरि एकचोटि हेर्नुहोस्, मोनन के भन्ने कुरा चाहिँ मोरुनन भनेको थाहा नभएको, सासिरिना सत्य तथ्य कुरा, अथवा सामुरुल भनेको सामान चिज वस्तुलाई चाहिँ मुरुल्ते सोध्ने बेलामा प्रयोग गरिन्छ भनेर भनियो है। अब हामी यसलाई तपाईँले आफैले बनाउन सक्नुहुन्छ, यो कुराहरू सिम्पल छन्, आफैले बनाउनु होला। अब यहाँ हेरौँ, यहाँ चाहिँ फारममा उच्चारणमा हामीले पढेको कुरा यो उही भन्ने कुरा चाहिँ तपाईँ हामीले उच्चारण गरिराख्दाखेरि मिल्यो कि मिलेन भनेर दिएको छ। जस्तो उही उही चाहिँ नाथ मारे, नाथ मारे भनेको चाहिँ अन्तिम, अन्तिम अथवा सकिएको भन्न खोजेको, अन्तिम भाषा अथवा अन्तिम कुरा, अन्तिम कुराको छत उम्जर एस भनेको पहिलो अक्षरबाट, पहिलो अक्षरबाट उही रो फारुम्बान्दा उही गरेर उच्चारण गरिन्छ। फारुम्बान्दा भनेको उच्चारण गर्नुभयो। जस्तो उही चाहिँ हामीले भन्न खोजेको के रहेछ त भन्दा अन्तिमको हो, अन्तिम कुराको छत उम्जल भनेको अन्तिम कुराको चाहिँ छत उम्जल भनेपछि के भयो त, अन्तिम भयो। यसो त अन्तिम भयो नि त, कन्सेप्ट पछाडि अन्तिम आयो, त्यसको पहिलो अक्षरबाट चाहिँ उही गरेर उच्चारण गरिन्छ। ऊ हामी उही नै गरिन्छ हो, अहिलेसम्म उही नै गरिन्छ नि त। खुराना तर छाउमुल छसोरिरो, छाउमुल भनेको के त? व्यञ्जन वर्णको रूपमा खुन्नान भनेको सकिने। योङ अन दुरुन हुन्छ। योङ अन, योङ अन भनेको चाहिँ यो, यसलाई पनि हामीले क्रियाका शब्दहरू, क्रियाको भाषा जे भने हुन्छ हो, क्रियाको सब भाषा अथवा क्रिया, डाइरेक्ट क्रिया मात्रै भने पनि केही फरक पर्दैन है। स्वर वर्णको रूपमा सकिने क्रियापदहरू चाहिँ आयो, अयो, गा, पुचुक्ते भनेको आयो अयोलाई पुचुक्ते भनेको टाँस्ने बेलामा, राखिने बेलामा आ अगा थाल्ला खागना है, आ अलाई चाहिँ हटाइदिएर अगाडि भनेको धातुको है, धातुको माझीमा मोमगा भनेको अन्तिमको स्वर वर्ण आ अगा, आ अमा हानाउई एउटाको मोमुरो स्वर वर्णको रूपमा छुक्याक थेगिदो हामीदा। छुक्याक थेगिदो भनेको घटाएर पनि हागिदो हान्दा गरिन्छ भन्न खोजेको है यसलाई। अब यसलाई तपाईँले म बुझाउने कोसिस गर्छु, अहिले बुझ्नु होला। छुग्याक थेगी, छुग्याक थेत्ता भनेको घटाउनु, घटाउनु है, त्यसलाई चाहिँ सर्टकट गराउनु भन्ने अर्थ पनि बुझ्नुहुन्छ नि। जस्तै मानौँ यहाँ भन्न खोजेको कुरो के त, छादामा छा प्लस आयो आएपछि छायो आयो, यसले भनेको कुरा यहाँ पनि आ, यहाँ पनि आयो, दुईटा के भयो, माझीमा मोमगा आ अ गा हानाउई भन्छ। या आमा जोडियो अथवा आमा जोडे पनि दुईटा आ भयो भने दुईटा आ लेखिराख्नु पर्दैन, त्यसलाई घटाइदिन मिल्छ है। छा आयो हुनु पर्नेलाई अब हामीले डाइरेक्ट छायो गर्न पाइन्छ भनेर यसले सिकाएको कुरा त्यो। त्यस्तै मासीदामा पनि के भयो त, मासी के भयो, मासी अयो हुनुपर्ने थियो नि त, मासी प्लस अयो गरेर मासी अयो हुनुपर्थ्यो। तर यसरी लेख्न पाइन्छ र अहिले पाइन्छ चाहिँ, तर हामीले चाहिँ यहाँ लेख्न त यसले अयो गर्दा य गरिदियो, तर हामीले चाहिँ के पढेका हुन्छौँ भन्दा ई is equal to य गर्ने भनेर पढिसकेको कारणले गर्दा तपाईँलाई सजिलो होला कि मासीमा मास्य नै गर्न उपयुक्त हुन्छ भनेर लेख्नुपर्छ। यहाँ अयो जोडे पनि यसले मास्य अयो गरिदिएको छ, त्यस कारण ई लिँदा नि य नै गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै सदा आयो भने स प्लस अयो सयो गर्नु पर्यो भने पनि समा अ मतलब एउटा मात्रै युज गर्ने। यहाँ पनि हामी के गर्छौँ, अ अ दुईटा हुँदाखेरि एउटा मात्रै युज गर्ने। यसले भन्न खोजेको डिफिनेसन चाहिँ डिबिङ चाहिँ तपाईँको त्यो हो। ल, यसरी हामी आज यहाँसम्म गयौँ। भोलि चाहिँ हामी मुनपब दोस्रो र दोस्रो च्याप्टर सिद्ध्याउने कोसिस गर्छौँ पर्सिको दिन चाहिँ। र राम्ररी पढ्नुहोला, बिस्तारै पढ्नुहोस्, बुझ्ने गर्ने पढ्नुहोस्। यदि तपाईँले मबाट बुझ्न खोज्नुभयो, बुझ्न चाहे जस्तो भयो भने यसलाई एकचोटि, दुईचोटि, तिनचोटि क्लिक गरेर हेर्नुभयो भने सजिलो हुन्छ। र म तपाईँहरूको सधैँ साथमा रहनेछु। आजलाई यति नै गर्न चाहन्छु। 감사합니다। धन्यवाद। व्यञ्जन वर्ण, व्यञ्जन वर्णलाई छ स्वरिलो भनेको पहिलो आवाज गरेर, पहिलो आवाज गरेर खाजीको इन्धन भनेको लिएर रहेको, खाजीको इन्धन भनेको लिएर रहने भनौँ न, रहने। उम्जरे भनेको सिलेबस अथवा अक्षर, अक्षरको उइनन उइ चाहिँ इरो फारो भने इ गरेर चाहिँ उच्चारण गर्छ इ। जस्तो हामी इजा भन्दा नि इजा इजा जस्तो सुनिन्छ अरे क्या, उइमी भन्दा नि इमी हो। जस्तै उइजी गरेर भन्दा पनि उइजी जस्तो सुनिन्छ अरे। जस्तै हुइमाङ, हुइमाङलाई हिमाङ, होइन्सेकलाई हिन्सेक, हिन्सेक। त्यस्तै तुई असिगीलाई तिसिगी भनेर चाहिँ यसरी यी चाहिँ अलिकति बढी आउँछ भनेर यसले सिकाउन खोजेको छ है। अब यसको मिनिङ पनि लेखेर छु। उइजा भनेको कुर्सी, इमी भनेको उइमी भनेको अर्थ।
त्यस्तै उइजी भनेको आफ्नो स्थान भन्ने अर्थ लाग्छ है, आफ्नो स्थान, आफ्नो ठाउँ भन्ने अर्थ लाग्छ जीले। हुइमाङ भनेको आशा है, आशा। त्यस्तै हिंसेक भनेको यसलाई हिंसेक भन्छ है उच्चारण गर्दा, यो सेतो, सेतो रङ भनेको है। अनि तियसिगी भनेको चाहिँ हामी स्टेप गर्छौँ नि लेख्दाखेरि, जस्तो हुन्छ भनेर यस्तो गरेर टक्क स्टेप दिन्छौँ नि, यसलाई के भन्छ? स्ल्यास दिने भन्छ नि है। यसलाई स्टेप, स्टेप लेखाइ भनेको है। तियसिगी भनेको स्टेप लेखाइ भनेको हामी एउटा कुनै शब्द लेख्छौँ, आजको लेखेपछि फेरि टाक दिन्छौँ अनि दिन भनेर लेख्यौँ भने यो ठाउँमा जुन स्पेस रहन्छ त्यो चाहिँ तियसिगी हो। यसरी बुझ्नु होला है। यसरी हामीले अहिले पनि उही भन्दाखेरि कति फरक छ, जस्तो हामी अझै पनि उइजा भन्न खोज्छौँ नि, खास त इजा, इजा, इ उही होइन रहेछ, उही, उही होइन, उही होइन है, उही, इजा, उइजा। त्यस्तै इ मी, इ जी, अनि है मा, है मा, हिंसेक, हिंसेक। त्यसरी। अब ऐमा छ इल्साङ ख्वाल्यन म्याङ्सा भन्ने छ, दैनिक जीवनसँग सम्बन्धित नामहरू। नामहरू चाहिँ के छ? जस्तो खानेकुराहरू मक्ता माने खानु हो, मक्ता माने खानु। यो खानेकुराहरूको बारेमा चाहिँ के छ दैनिक जीवनमा? फाप माने भात खाइँदो रहेछ सधैँ, पाङ माने रोटी खाइँदो रहेछ हो, रोटी, सागुवा माने स्याउ, ख्वाजा भनेको कुकिज, कुकिज बिस्कुटहरू। अब यी चाहिँ हाम्रो जीवनमा सम्बन्धित नाउनहरू हुन्। त्यस्तै मासिदा पिउने कुरामा, पिउनुमा चाहिँ पिउने कुरामा के के रहेछ भन्दा मूल पानी, जुस जुस, उयो दुध, कफी कफी। दैनिक जीवनमा धेरै पिउने कुरामा पर्दछ है। अब यी कुराहरू चाहिँ हाम्रो पिउनु पर्यो। जस्तै अब यो खानाका कुरा भए, पिउनुका कुरा भए, अब हेर्ने कुरा र पढ्ने कुरा के के हो? हेर्ने फोदा माने हेर्नु, हेर्ने कुरामा टेलिभिजन टिभी हेरिने रहेछ दिनैपछि, यौमा फिल्म हेरिने रहेछ है। यी कुराहरू हेर्नु पर्दो रहेछ। त्यस्तै गरेर इक्ता माने पढ्नुमा के के पढिने रहेछ? छेक किताब पढिने रहेछ, हो, सिलमुन पत्रिका पढिने रहेछ। यी कुराहरू चाहिँ इक्तामा पर्ने रहेछ। त्यस्तै अब यहाँ मिनिङ छ, छिगुम भनेको अहिले, ओनुल भनेको आज है। यसरी हेरौँ। अब यसलाई